जय मसीह। आज 21 मार्च 2020 तदनुसार 8 चैत 2076 शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ फलदायी। आज हामी परमेश्वरको वचन गलाती 5:22 देखि 26 सम्म पाठ गर्नेछौँ। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। तर तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पाप स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन्। हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। हामी अहङ्कारी नहौँ, एउटाले अर्कालाई रिस नउठाउँ र एउटाले अर्कालाई ईर्ष्या नगरौँ। आमेन। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। गलाती 5:22 र 23लाई लेखिका यहाँ जोड दिनुहुन्छ अनि लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। जब म भर्खरकी बालिका थिएँ, मेरो हजुरआमाले प्राय कफी टेबलमाथि डालोभरि फलफुल राख्ने गर्नुहुन्थ्यो। त्यसैले मेरी बहिनी र म पालै पालो उक्त डालो नरित्युन्जेलसम्म त्यसबाट फल निकाल्ने खेल खेल्ने गर्दथ्यौँ। त्यो खेलमा मैले सुरुवात गर्न पाउँदा म निकै खुसी हुने गर्दथेँ, किनभने आफूले चाहेको फल सुरुमै मैले झिक्न सक्दथेँ। त्यो प्राय चेरीको झुप्पा हुने गर्दथ्यो। त्यसपछि मैले हरियो स्याउ कि त बैजनी अङ्गुर झिक्ने गर्दथेँ। त्यस्तै मलाई अलि मन नपर्ने चाहिँ सुन्तला र कागती थियो। साथै अलि हाँसो लाग्दो देखिने किवी फल चाहिँ हामी दुवै दिदीबहिनीले नै प्राय रोज्दैनथ्यौँ। हालै मैले आज उद्धृत गरेको वचनलाई पूर्ण पढ्ने अवसर पाएकी थिएँ, जसले मलाई बाल्यकालको उक्त खेलको सम्झना दिएको थियो। मैले विचार गरेँ, सायद त्यो फल छान्ने खेल जस्तै आज पनि मैले कहिलेकाहीँ अन्य विश्वासी मानिसहरूलाई उनीहरूको सहजताको आधारमा छान्ने गर्दछु होला। के म सजिलै खुसी छानेर धैर्यतालाई छान्न हिचकिचाउँदछु? के अरूहरूले उदारता छान्दा मैले राहत महसुस गरेकी छु, किनभने मैले कुनै काम गर्नु पर्दैन? यद्यपि आत्माका फलहरू यी अन्य फलभन्दा फरक भए तापनि खुसीको कुरा के हो भने हामीले ती सबै आत्मिक बानीहरूलाई व्यवहारिकतामा ढाल्नै पर्दछ भन्ने छैन, किनभने परमेश्वरले उत्तमताभन्दा एकाग्रताको चाह गर्नुहुँदछ। त्यसैले जब हामी ख्रीष्टमा रहेर विश्वसनीयतामा यी गुणहरूलाई अँगालेर व्यवहारमा उतार्न कोसिस गर्दछौँ, तब हामी जीवनमा असल फल फलाउन सक्षम हुँदछौँ। आमेन। आजको विचार, पवित्र आत्माको कुन फलको निम्ति आज म अभ्यास गरौँ? प्रार्थना। प्यारो परमेश्वर, आत्माको फलहरू पाउनको निम्ति हामीले गरेका सङ्घर्षहरूमा तपाईँ धैर्यवान हुनुभएको निम्ति धन्यवाद। जीवनमा हामीले हार खाए तापनि एकाग्रतामा अघि बढ्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक एमी हायस बर्लिङ, फ्लोरिडा, अमेरिका। आजको प्रार्थनाको विषय एकाग्रताको निम्ति।